संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढ र मानौ दिन ब दिन जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। लता सबलाई जय मसीह।
हुन्छ दाजु, समय लेखिदिनुहोस् अब। जय मसीह।
अच्छा भाइ, समय चाहिँ कति हो?
समय करिब 1 घन्टा दाजु,
अच्छा ल,
बढीमा।
बढीमा 1 घन्टा। ल मेरोमा 8 बजेछ, अब 9 बजीसम्म होला है। अच्छा त ल, आज हामी तीनवटा युगको विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। तीनवटा युग, यो चाहिँ दूसरा पत्रसको किताब 2 अध्याय र 3 अध्यायबाट हामी केही क्षण हेर्नेछौँ। त यहाँ मेरो बाइबल हिन्दीमा छ, अनि यहाँ भाइले दूसरा पत्रस 2 अध्यायको 5 पद पढिदिनु हुनेछ।
अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याइकन धार्मिकता प्रचारक आठौं व्यक्ति नोहलाई जोगाउनुभयो।
यसलाई भन्छ पहिलो युग। पहिलो युग प्राचीन संसारलाई भनिकन भन्छ भनेदेखि अब दोस्रो युग 3 अध्यायको 7 पद।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति साँचिएका हुन्।
यो चाहिँ वर्तमान कालको आकाश र पृथ्वी, यो चाहिँ यसलाई भनिन्छ दोस्रो युग, दोस्रो युग भनिन्दछ। अब तेस्रो युग त्यही 3 अध्यायको 13 पद पढिदिनुहोस् भाइ।
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
यो चाहिँ तेस्रो युग जो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी भनिकन भन्दैछ। त प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी वचनको सहायताका लागि सानो प्रार्थना गरौँ। हाम्रा सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँको चरणमा बडो दिन अनि नम्रताको साथमा झुकिकन आएका छौँ। आज हामी यो यस अनलाइन सेवकाईमा हामी जुटिरहेका छौँ। तपाईँको प्रियजनहरू जति जहाँ जहाँबाट जुट्नु भएको छ, जोड्नु भएको छ, यसमा आशिष दिनुहोस्। अनि यो सबै इन्टरनेटको लाइनहरूलाई पनि तपाईँले ठिक कन्डिसनमा राखिदिनुहोस्, इलेक्ट्रिक लाइनहरूलाई ठिक राखिदिइबक्स्नुहोस्, जसबाट कुनै प्रकारको वचन सुन्नुमा दिनुमा असुविधा डिस्टर्बेन्स नभएको होस् भन्ने प्रार्थना छ। अन्धकारको सारा शक्ति युक्तिहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा उहाँकै प्रतिज्ञा अनुसार मत्ती 16:19 अनुसार मत्ती 18:18 प्रतिज्ञालाई दाबी गर्दै हामी बाँध्दछौँ। तपाईँ प्रभुले आफ्नो वशमा राख्नुहोस् अनि रोमी 16:20 प्रतिज्ञा अनुसार यसको अनुभवमा तपाईँले हामीलाई ल्याउनुहोस् भन्ने प्रार्थना बिन्ती तपाईँसँग गर्दछौँ। तपाईँ प्रभुले हामीलाई आफ्नो गहिरो उपस्थितिमा राख्नुहोस् ताकि तपाईँको वचन सुन्नुमा अनि यसलाई बुझ्नुमा तपाईँ प्रभुले सहायता गरिबक्स्नुहोस्। यो 3 खण्ड पढेका छौँ, यसबाट जो विचार तपाईँले हाम्रो सामने राख्न चाहनुभएको छ तपाईँ प्रभुले आफ्नो पवित्र आत्माको द्वारा हामी थाहै राखिबक्स्नुहोस्। यो सबभन्दा अयोग्य मान्छे, प्रभुजीबाट दुर्बल मान्छे, तपाईँको दास कलाइने पनि गुण नभएको, योग्यता नभएको मानिस हौँ। एउटा हेप्ता तपाईँको अनुग्रहको द्वारा बाँचेको पापी मात्र हौँ। यसर्थ प्रभु म आफूलाई तपाईँको चरणमा ल्याउँदछु, त्यस क्रुसको फेदमा म आफू ल्याउँदछु। मलाई तपाईँले क्रुसको आडमा लुकाउनुहोस् अनि मलाई खाली रितो बनाउनुहोस्। मेरो सबै प्रकारको प्लान पर्पोज, मेरो सोच विचारलाई तपाईँले खण्डन गर्नुहोस् अनि तपाईँको आफ्नो सनातन विचारलाई प्रकट गरी आफ्ना प्रिय छोराछोरीहरूको हाम्रो आवश्यकता यस साँझघरि तपाईँले पुरा गरिबक्सोस् भन्ने प्रार्थना बिन्ती तपाईँसँग गर्दछौँ। अब सबै वचनमा तपाईँ प्रभुको सहायता चाहन्छौँ। प्रस्थान 4:12, मत्ती 10:20, लुका 12:12, यी सबै प्रतिज्ञा अनुसार तपाईँले हामीलाई सहायता गर्नुहोस्। सबै प्रार्थना बिन्ती धन्यवाद मुक्तिदाता प्यारो प्रभु यीशु मसीहको नाउँमा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
त यहाँनिर हामीले तीनवटा युगको विषयमा पढेका छौँ। 2 अध्यायको 5 पदले भन्छ प्राचीन युग, प्राचीन संसार, अर्थात् पुरानो संसार, पुरानो जमाना कोही संसारलाई यहाँनिर हाम्रो सामने राखिकन प्रभुले एउटा एउटा उदाहरण राखिदिनु भएको छ, एउटा नमुना यहाँनिर राखिदिनु भएको छ। त्यो जमानामा परमेश्वरले त्यो संसारलाई कसरी नष्ट गरे, ती उनीहरूको भक्तिहीन संसारमा उनीहरूको अभक्तिको कारणले संसार नै अभक्ति भएको थियो, भक्तिहीन भएको थियो। यसले गर्दाखेरि यसलाई चाहिँ कसरी परमेश्वरले आफ्नो नजरबाट नष्ट गरेर लानुभयो भन्ने कुरा हामीले पढेका छौँ। भनेदेखि अब दोस्रो युग यसलाई चाहिँ भन्छ, मेरो हिन्दीमा पढ्नुहोस् त 7 पद, 3 अध्यायको 7 पदमा नेपालीमा,
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्,
त्यही वचनद्वारा अहिलेको आकाशहरू पृथ्वी जोगाएका छन्। के को लागि जोगाएको छ?
न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि
न्यायको दिन भक्तिहीन मानिसहरूका विनाशका लागि
आगोको निम्ति साँचिएका हुन्।
आगोको द्वारा साँचेको हुन्। अब यो भन्दैछ हिन्दीमा चाहिँ वर्तमान काल के आकाश और पृथ्वी। अब यो अहिले हामी जहाँ बसिरहेका छौँ यो जग्गाको आकाश र पृथ्वी चाहिँ यसकारण राखिएको छ अरे कि भक्तिहीन मानिसको निम्ति साँचेर राखेको छ, त्यो दिन आगोको द्वारा नष्ट गर्नको निम्ति। यो चाहिँ दोस्रो भयो अघि। अब यो आगोको द्वारा साँचेर राखिएको संसारमा तपाईँ आज हामी बाँचिरहेका छौँ, तपाईँ आज हामी जिरहेका छौँ है। यसले गर्दाखेरि यो कुरोलाई आज हामीले सोच्नु पर्दछ। अब तेस्रो युग चाहिँ यहाँ भन्दैछ 13 पद, 3 अध्यायको 13 पद फेरि पढिदिनुहोस् त।
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू
नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ।
नयाँ पृथ्वीको बाटो हेर्दछौँ है। तरै पनि भन्दैछ। अब सबै नष्ट भएर गइरहेको छ, नष्ट भएर जान्छ, तरै पनि हामी चाहिँ उहाँको प्रतिज्ञा अनुसार अघि त्यो प्रतिज्ञा अनुसार नयाँ आकाश र नयाँ पृथ्वीको हामी बाटो हेर्दछौँ, जहाँ चाहिँ धार्मिकताले वास गर्दछ भनिकन यहाँनिर भन्दैछ। भनेदेखि अब हामी पहिलो संसारलाई, प्राचीन युगलाई आज हामीले अलिकति हेर्नुपर्छ। अब प्राचीन युगमा चाहिँ कस्तो प्रकारले मानिसहरू बिताइरहेको थियो, कसरी आज जिरहेको थियो अघि त्यो जमानाको संसार। अब यता आउनुहोस्, पहिला उत्पत्तिको किताबमा, उत्पत्ति 6 अध्यायमा, उत्पत्ति 6 अध्यायमा यहाँ हामी पाउँछौँ अघि। अब त्यो जमानाको संसार, त्यो जमानाको पृथ्वी चाहिँ आज कस्तो प्रकारको चाहिँ आज यहाँनिर बनेर गए, अघि बनेर गए। यहाँ भन्दैछ, एकैचोटि पढ्नुहोस् 6 अध्यायको 5 पद।
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता
ज्यादा भएको र त्यसको हृदयका विचारहरूको
ज्यादा भएको र त्यसको विचार, हृदयको विचारहरूको हरेक कल्पना
हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो।
निरन्तर खराबै भएको मात्र देख्नुभयो। मान्छे चाहिँ यस्तो प्रकारले त्यो जमानामा, त्यो समयमा, नुहाको समयभन्दा पहिलाको कुरा, त्यो जमानामा पनि यस प्रकारले एउटा सभ्य संसार थियो, सभ्य युग थियो, तर पनि त्यहाँनिर के भयो, बिग्रेर गए, सबै बिग्रेर गए है। अनि भन्छ परमप्रभुले देख्नुभयो मानिसको चालचलन पृथ्वीमा अति नै बिग्रेर गयो, बिग्रेर गयो है। उनीहरूको मनको विचारहरू जो पनि उत्पन्न हुन्छ निरन्तर खराबै खराब मात्रै हुँदछ। हेर्नुहोस् त कस्तो खालको। यसै कारण यहाँ भन्दैछ 6 पदमा,
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो।
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो। हेर्नुहोस् त, जुन कुरो परमेश्वरले आफ्नो महिमाको निम्ति बनाउनु भएको थियो त्यो कुरोलाई हेरेर अहिले आइकन चाहिँ परमेश्वरले आच्छी यो कुरोलाई चाहिँ मैले किन चाहिँ बनाएछु नि, यो प्राणीलाई चाहिँ मैले किन बनाएछु नि, यो मान्छेलाई चाहिँ मैले किन बनाएछु नि, यिनीहरूको द्वारा सबै भ्रष्ट भएर गयो, संसार अशुद्ध भएर गयो, संसार अपवित्र भएर गयो, यति साह्रो अनैतिकता बढेर गएको छ, यति साह्रो खराब कुराहरू बढेर गएको छ। परमेश्वर एकदम दुखित हुनु, अब के गर्ने यसलाई? यसले गर्दाखेरि परमेश्वरको मनमा एउटा विचार आउँछ। के आउँछ? 7 पद,
अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई
परमप्रभुले भन्नुभयो मैले सृष्टि गरेको मानिसलाई
म पृथ्वीको सतहबाट
म पृथ्वीको सतहबाट मेटिदिनेछु। हेर्नुहोस् त कस्तो खालको दुःख चाहिँ परमेश्वरको मनमा आएको रहेछ, परमेश्वरको हृदयमा चाहिँ कति डरलाग्दो चोट लागेको रहेछ, जो चाहिँ सहेर सही नसक्नु है। आज हामी देख्छौँ नि दुनियाँमा पनि अघि हामी खबरहरू सुन्छौँ, हामी पढ्छौँ, देख्छौँ पनि है, देखाइ पनि दिन्छ। आफूले जन्माएको छोरा, आफूले जन्माएको छोरी बाउ आमाको आज्ञालाई भङ्ग गरेर जाँदाखेरि है, भङ्ग गर्दाखेरि बाउ आमाको मन कति साह्रो टुटेको हुन्छ, कति साह्रो तोडिएको हुन्छ। यसलाई मैले किन जन्माएँ नि, अब यो त मरिगए पनि हुन्थ्यो भनेर क्या है, मरिगए त हुन्थ्यो है। धेरै समय साल अगाडि यही कालिम्पोङ एउटा घटना पनि घट्यो है। एउटा छोराले यति साह्रो दुःख दिए, यति साह्रो दुःख दिए है, बाउले त्यो छोरालाई जन्मायो नि, तर के गर्नु है, तर त्यो बाउले छोरालाई नै तीन टुक्रा पारेर बोरामा खाँदेर आफै थानामा गएर आफूलाई सुम्पिदिए, मैले यसलाई यस्तो गरेँ, यस्तो खालको मेरो छोरा बिग्रल छोरा भयो भनिकन। त्यस्तै प्रकारले परमेश्वरले आज पृथ्वीलाई पनि त्यो जमानामा अघि यस प्रकारले नष्ट गर्नुभयो भनिकन भन्छन् भनेदेखि अब त्यो जमानामा त परमेश्वरले यो पृथ्वीलाई छोड्नु भएन, राख्नु भएन, नष्ट गर्नुभयो भनेदेखि अब भन्दैछ यहाँनिर मत्ती 24 अध्यायमा आएर यहाँनिर प्रभुले पनि भन्नुहुन्छ, त्यो जमानामा जस्तो थियो अहिले पनि त्यस्तै, अब मानिसको पुत्रको आगमनको समयमा पनि यस्तै हुन्छ है जस्तो नोआको जमानामा भएको थियो हगि। अब नोआको जमानाको कुरालाई आज हेऱ्यौँ भनेदेखि है, त्यहाँनिर नोआको जमानामा है नोआलाई मान्छेले पक्ला भन्यो होला, मान्छेले के के भन्यो भन्यो, तर नोआ एउटा धर्मी मान्छे, परमेश्वरको आज्ञालाई पालन गर्ने मान्छे, आज्ञालाई शिरोपर गरिकन त्यो एउटा उजाड स्थानमा, एउटा मरुभूमिमा उसले परमेश्वरको आज्ञा अनुसार जहाज बनाए है, जहाज बनाए। भन्दछ इतिहासले त्यो जहाज बनाउनलाई 120 वर्ष लाग्यो अरे। 120 वर्षसम्म नोआले धीरज धरिकन परमेश्वरको आज्ञालाई शिरोपर गरिकन त्यो जहाज बनाइने रहे, बनाइने रहे। के के भन्ने भन्ने होला नि, ए पक्ला बुढो, यहाँनिर तैँले के बनाएको यस्तो, यो चाहिँ कहाँको नदीमा लगेर चाहिँ तैँले यो जहाज चाहिँ चलाउन आँटिस, जहाज कुदाउन आँटिस, त पक्ला भइस् भनेर के के भने भने हगि। तर परमेश्वरको जनहरूले भन्दछ, जहाँ नोआले जहाज बनाइ नै रहे, त्यहाँनिर काँटी ठोकी नै रहे है, त्यहाँनिर एकदम उसले त्यो अलकत्र लिएर लिपि नै रहे 120 वर्षसम्म। अर्थात् त्यसको मतलब हो नोआले प्रचार गरिरहे, यो संसार एक दिन परमेश्वरले अब केले नष्ट गर्नेछ? पानीले नष्ट गर्नेछ। तिमीले आफ्नो पापी स्वभावलाई तिमीले सुधार, पापदेखि पश्चाताप गर, परमेश्वरमाथि विश्वास गर भन्ने उनले प्रचार गरिरहे है। तर पनि कसैले पनि सुनेन। तर यस्तो समय आयो, यस्तो समय आयो, परमेश्वरले प्रलयले, जल प्रलयले है, जल प्रलयले है, अनि त्यो जहाजको ढोका परमेश्वर स्वयंले बन्द गरिदिनु भयो है। यस प्रकारले भन्दछ, त्यस्तै प्रकारको समय पनि आउँछ है भनिकन यहाँनिर भन्दैछ। मत्ती 24 अध्यायको कहाँबाट पढौँ भनेदेखि 37 पददेखि पढ्नु भयो है।
तर नोहका दिनहरू जस्ता थिए
नोआको दिनहरू जस्ता थिए
त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ।
त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ।
किनकि जसरी जल प्रलय हुनुभन्दा अघिका दिनहरूमा
किनकि जसरी जल प्रलय हुनुभन्दा अघिका दिनहरूमा
नोह जहाजमा पसेका दिनसम्म
नोआ जहाजमा पसेको दिनसम्म
तिनीहरूले खाइरहेका
तिनीहरूले खाइरहेका पिरहेका थिए, विवाह गरिरहेका,
र पिरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए।
विवाह गरिदिइरहेका थिए। हेर्नुहोस् त कस्तो मस्ती, केही परवाही छैन, नोआको कुरालाई सुन्नै छैन है। आजको जमानामा पनि यस्तै प्रकारको अवस्था भएर गइरहेको छ, प्रचार भइरहेको छ, विभिन्न प्रकारले सुसमाचार फैलिरहेको छ, तर कसैले पनि परवाह गर्दैन है, कसैले पनि परवाह गर्दैन। यस्तै समयमा यस्तो समय आउँछ है भनिकन भन्दैछ भनेदेखि अब फेरि आज त पढिदिनुहोस्।
अनि जल प्रलय आएर
अनि जल प्रलय आएर
तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन।
तिनीहरू सबैलाई स्वात्तै नलगिन्जेल तिनीहरूलाई केही थाहा भएन।
त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ।
त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। यसै कारण प्रिय हो, अघि आज यो महामारीको समयमा अघि आज परमेश्वरले आफ्नो जनहरूलाई यो बोझ, यो जलन दिएर अघि यो अनलाइन सेवकाई गरिकन मण्डलीलाई जगाउने, प्रभुको जनहरूलाई जगाउने काम यहाँनिर के गरेको छ, गरिरहनु भएको छ है। यसै कारण जहाँ जहाँ बसेर आज सुनिरहनु भएको छ है, यो कुरोलाई आज हामी कुन अवस्थामा चाहिँ हामी पुगेर गए, कुन युगमा चाहिँ अब हामी पुग्दैछौँ। नोहको जमानामा त्यस्तो थियो भने नोहको समयमा भएको त्यो संसारलाई परमेश्वरले पानीको द्वारा नष्ट गरेर जानुभयो भनेदेखि आज हामी कस्तो संसारमा चाहिँ हामी जिरहेका छौँ, कस्तो जमानामा चाहिँ हामी बाँचिरहेका छौँ भन्ने कुरा आज हामीले अब के यो कुरोलाई के गर्नुपर्दछ, गौर गर्नुपर्दछ, हामीले सोच्नु पर्दछ, हामीले विचार गर्नुपर्दछ, हामीले मनन गर्नुपर्दछ है। यसले गर्दाखेरि पहिलो युग प्राचीन संसारलाई परमेश्वरले राखी छोड्नु भएन, पानीको द्वारा नष्ट गर्नुभयो है। यो कुरो तपाईँलाई थाहा छ। आज यस कुरोलाई तपाईँले मनन गर्नु सक्नुहुन्छ अघि। अब अहिले छोटो समयमा हामीलाई समय पुग्दैन। यसले गर्दाखेरि अब यस्तै प्रकारको समयमा आज हामी बाँचिरहेका छौँ भनेदेखि अब हामी उहाँको अवाईको निम्ति हामी तयारी भइकन रहनु पर्दछ, तयारी भइकन रहनु पर्दछ है। यसै कारण अब निधाउने समय, सुस्तताको समय, अल्छे समय चाहिँ बितेर गएको छ। अब जागी उठ्ने समय तपाईँ आज हाम्रो भएको छ है। यो कुरालाई हामीले याद गरौँ। अब यो चाहिँ भयो पहिलो संसार, पहिलो युग, प्राचीन युग भनिकन हिन्दी बाइबलमा लेखिएको छ। प्राचीन युग जो चाहिँ परमेश्वरले राखी छोड्नु भएन है, ती भक्तिहीन मानिसको निम्ति यस प्रकारले जल प्रलय पठाइकन नष्ट गर्नुभयो भनिकन भन्दछ भनेदेखि अब वर्तमान कालको संसार, अहिलेको संसार, अहिलेको युग जहाँ चाहिँ हामी बाँचिरहेका छौँ अघि, अब यो चाहिँ के को लागि राखेको छ अरे? के को लागि राखेको छ? जलाउनुको निम्ति, जलाइनुको निम्ति यो संसारलाई परमेश्वरले राखिरहेको छ। यो पनि भक्तिहीन मानिसको न्यायको दिनसम्म यो यस्तै नै राखिन्छ। अघि अब पढिदिनुहोस् त भाइ 3 अध्यायको 7 पद।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, न्यायको दिन र भक्तिहीन संसारका विनाशका लागि
तर त्यही वचनद्वारा अहिलेको आकाशहरू यो पृथ्वी जोगाएका छन् न्यायको दिन र भक्तिहीन संसारका विनाशका निम्ति
आगोको निम्ति साँचिएका हुन्।
आगोको निम्ति साँचिएका हुन्। हेर्नुहोस् त कस्तो डरलाग्दो संसार छ। तपाईँ देश विदेशमा बसेर है काम गरिरहनु भएको छ। आज यहाँ हामीलाई भन्दा पनि तपाईँहरूलाई अझै यो संसारको गतिविधि अझै प्रष्टै थाहा होला है, प्रष्टै थाहा होला, थाहा हुनुपर्छ यो संसार चाहिँ कस्तो अवस्थामा चाहिँ अगाडि एकदम बेगले दौडेर गइरहेको छ। आगोको निम्ति, जलाइनको निम्ति साँचेर राखिएको छ। अब जलाउने भन्ने कुरो चाहिँ कस्तो कुरो चाहिँ जलाइन्छ त ल? जलाउनु भन्ने कुरो चाहिँ कस्तो कुरो चाहिँ आज हामी जलाउँछौँ है? जुन कुरो थोत्रो छ, जुन कुरो कामै लाग्दैन, जुन कुरोले हामीलाई फाइदै दिँदैन, जुन कुरोले हामीलाई उन्नति नै दिँदैन, जुन कुरोले आज हाम्रो जग्गालाई ओगटेर राखेको छ, जुन कुरोले आज हाम्रो जीवनलाई अशुद्ध बनाएर राखेको छ, अपवित्र बनाएर राखेको छ, फोहोर मैला चारपट्टि बनाएर राखेको छ, त्यस्तो कुरोलाई चाहिँ हामी के गर्छौँ? जलाउँछौँ, होइन? जलाउँछौँ। सबै बटुल बाटल पाएर सोर सार पाएर कुना काप्ची झाडु लगाएर बढारेर त्यो कसिङ्गारहरूलाई हामीले एकट्ठा पारेर चाहिँ त्यसलाई जलाउँछौँ। भनेपछि है परमेश्वरको दृष्टिमा यो संसार जलाइने रे है, जलाउनुको लागि राखिएको छ। भनेपछि परमेश्वरको दृष्टिमा यो संसार नोहको जमाना भन्दा असल आज छैन। अझै नोहको जमाना भन्दा पनि खराब भन्दा खराब यो संसार बिग्रेर आज के गइसकेको छ, बिग्रेर गइसकेको छ। सुन्दा पनि कान पनि अशुद्ध हुन्छ, कान पनि अशुद्ध हुन्छ, हेर्दा पढ्दा पनि आँखा पनि अशुद्ध, मन पनि अशुद्ध भएर जान्छ। यस्तो खालको खराबी, यस्तो खालको भ्रष्टाचार, यस्तो खालको अपवित्रता, अनैतिकता संसारमा यति साह्रो फैलेर गएको छ, फैलेर गएको छ। पशुभन्दा पनि गैबर आज मानिस आज भएर गएको छ। यस्तो संसारमा हामी जिरहेका छौँ। यसै कारण यो संसार जो हाम्रो निम्ति राखिएको छ है, यो संसारमा हामीलाई प्रभुले यो जीवन दिएर राख्नु भएको छ।
के को लागि राख्नु भएको छ? यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ, त्यो गरौँ, धन कमाऊ, सम्पत्ति कमाऊ, थुपारौँ, बिल्डिङ बनाऊ, आइस आरामले बसौँ भनेर हो। संसारका मानिसहरूले मुक्ति नपाएकाहरूको निम्ति त त्यही नै हो। अब म कमाउँछु, म धन थुपार्छु, सम्पत्ति थुपार्छु, म एकदम राम्रो म महल बनाउँछु अनि त्यहाँनिर आइस आरामको साथमा म सुखको साथमा बस्छु भन्ने नै हो है संसारको मुक्ति नपाएका जनहरूले। तर तपाईँ आज हामी मुक्ति पाएका, प्रभु येशू मसीहको रगतको द्वारा पाप क्षमा पाएकाहरूको निम्ति चाहिँ यो संसार चाहिँ मेरो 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 भन्ने कुरा अब तुरेर गएको छ है, तुरेर गएको छ। अब यो लकडाउनको समयमा मान्छेको अवस्था कस्तो भयो, कस्तो भयो? यति साह्रो शोचनीय भएर गए, शोचनीय भए। उनीहरू आयस आरामको साथमा खान्थे, बस्थे, उनीहरूले कमाइ गर्थे, तर त्यो कमाइ पनि ठप्पै हराएर गयो, आउने बाटो पनि छैन। अब के गर्ने, आफ्नो परिवारलाई कसरी पाल्ने, छोराछोरी कसरी पढाउने, साँझ बिहानको भोजन कसरी जुटाउने, यो अवस्थामा पुग्यो त। यसै कारण प्रिय हो, संसार चाहिँ उनीहरूको निम्ति योग्यको छैन, उनीहरूको निम्ति योग्यको छैन। हिब्रूको किताब 11 अध्याय यहाँ भन्छ, ती प्रेरितहरूले भन्छ उनीहरूको निम्ति संसार योग्यको थिएन भनिकन भन्छ है। 11 अध्यायको 38 पद।
संसार तिनीहरूको योग्य थिएन।
त्यो जमानामा ती प्रेरितहरूले, ती प्रभुका जनहरूले, ती भविष्यवक्ता, ती अगमवक्ताहरूले भन्दछ संसार तिनीहरूको निम्ति योग्यको थिएन। त्यो जमाना भनेदेखि अहिले के हाम्रो निम्ति योग्य छ? प्रभुले यति महान मुक्ति दिनुभयो, यति महान मुक्ति दिनुभयो, जो किनेर किनि नसक्ने, खोजेर खोजे नसक्ने, मेहनत गरेर पाउनु नसक्ने, परमेश्वरले सित्थैमा ल छोरा ल छोरी तेरो निम्ति मुक्ति चाहिँ सित्थैमा है, मुक्ति दान परमेश्वरले दिनुभयो। अब यो कुरालाई सम्हालेर राख्नु परेको छ। यो मुक्तिलाई चाहिँ आज हामीले दिनोदिन पुरा गर्दै पुरा गर्दै आज हामी त्यो नयाँ आकाश नयाँ पृथ्वीमा प्रवेश गर्नको निम्ति हामी तयारी हुनुपर्छ। यो संसार जलेर जाउन्, खरनी भएर जान्छ एक दिन, तर तपाईँ आज हामी त्यो नयाँ आकाश नयाँ पृथ्वी त्यो अनन्तको राज्यमा हामी प्रवेश गर्नेवाला छ। त्यो आशा हाम्रो निम्ति छ, त्यो जग्गा हाम्रो निम्ति तयारी गरेको छ। यसै कारण अब यो संसारमा जो हामीलाई प्रभुले जीवन दिएर राखेको छ, किन राखेको छ? तयारी गर्नुको तयारी हुने समय प्रभुले हामीलाई दिनुभएको छ। तयारी हुने समय प्रभुले राखिदिनु भएको छ। यो वर्तमान कालको आकाश पृथ्वीकोमा राखिकन तयारी हुने समय है, तयारी हुने समय, हर दिन पश्चाताप गर्ने समय, हर दिन आफ्नो पापलाई स्वीकार गर्ने समय, मानिलिँदै समय, प्रभुको चरणमा आफ्नो जीवनलाई सुम्पिने समय हो। हामी मानिस जाति हौँ, हामी सिद्ध छैनौँ। अघि नै हामीले मानिसको विचारमा जो कुछ उत्पन्न हुन्छ खराबै खराब मात्रै हुन्छ। त्यही वंशमा आएको मानिसहरू त आउने, अघि त्यही वंशमा बिहान उठ्यो, सोच विचार ठिक आउँदैन है, काममा गयो त्यहाँ पनि राम्रो सोच विचार आउँदैन, केही गरी त्यस्तै विचार आउँछ। यसले गर्दाखेरि तर यो समयमा चाहिँ हामी गल्ती गर्छौँ, हामी भुल गर्छौँ, हामी चुक्छौँ, हामी गिर्छौँ, लड्छौँ। तर लड्यो भन्दैमा लडेको लडेकै भएर बस्ने होइन है। कुन चाहिँ मान्छे छ बाटोमा जाँदैछ जाँदैछ एकदम मजाले जाँदैछ, प्लाट्टै चिप्लेर लड्यो अरे, डङ्गै को चाहिँ पल्टिरहन्छ? कोही पनि पल्टिँदैन। जस्तो लड्यो ऊ त्यस्तै उठ्छ। सकि नसकी भए पनि उसको खुट्टामा धेरै चोट परे तापनि ऊ जुरुक्कै नै उठ्छ, लडिरहँदैन। त्यस्तै प्रकारले आज हाम्रो आत्मिक जीवनमा पनि हामी गिर्छौँ, लड्छौँ, ठोकिन्छौँ, तर हामी त्यसमा लडिरहने होइन। आफ्नो जीवनलाई प्रस्ताव गर्ने समय हो। यसै कारण यो यस्तो खालको जग्गामा हामीलाई राखेको छ। आगो छ, आगो है, मुनि आगो छ, त्यसमाथि हामीलाई राखेको छ। अब यहाँ चाहिँ हामी तयारी हुने समय है, तयारी। जब यो समय चाहिँ बितेर जान्छ नि है, त्यति बेला गएर त्यहाँ गएर रोएर कराएर पछारिएर छाती ठोकेर पछुतो गर्दा हुँदैन, पश्चाताप गर्दा पनि हुँदैन, परमेश्वरलाई पुकार्दा पनि प्रार्थना गर्दा पनि त्यो प्रार्थना पनि सुनाइ हुँदैन।
यसै कारण प्रिय हो, आज हामी यो समय हुँदा नै तयारी हुनुपर्छ है। हामीलाई थाहा छ लुका 16 अध्यायमा हामीलाई थाहा छ, यो पढिरहेको वचन नै हो है। यहाँनिर त्यो धनी मान्छे र लाजरसको कुरा, लुका 16 को।
24।
अब यो धनी मान्छेको उसको विचार के थियो? ऊ त धुमधाम साथ एकदम मस्तीमा दिनौँ जीवन बिताउनु मात्रै थियो। उसले भविष्यको निम्ति, अनन्तको निम्ति उसले यादै गरेन, उसको विचारमै आएन, उसको सोचमै आएन। किनभने कहिले पनि उसले मोशा र भविष्यवक्ताको पुस्तक सायद पढेन पनि होला, पढेन। उसको ध्यान त बिहान उठेकोदेखि मोज मस्ती गर्नु, एकदम रङ्गी बिरङ्गी खाल खालको पोसाकहरू फेर्दै बस्नु, एकदम मोज मस्ती। तर त्यहाँनिर एउटा व्यक्ति छ जसको नाम छ यहाँनिर है, जसको नाम छ, उसको नाम चाहिँ के अरे? लाजरस। लाजरस भनेको उसको नाम छ, तर त्यो धनी मान्छेको नाम नै छैन, धनी मान्छे भनेर भन्छ। हेर्नुहोस् त कति दुःखको कुरा हगि। अब यो धनीमा दुईजना सँगसँगै छ। त्यो धनी मान्छे एकदम टेबलमा बसेर आइस आरामको साथमा उसले खाइरहेको छ, पिरहेको छ। त्यो गरिब मान्छेले उसले कहिले पनि याद गरेन, कहिले पनि याद गरेन। तर त्यो धनीको टेबलबाट झरेको जुठोहरूले खाएर आफ्नो पेट भर्ने गर्थे, सन्तुष्ट गर्ने गर्थे। हेर्नुहोस् त अघि। अनि उसले त्यो समयमा आफै आफूलाई प्रभुको निम्ति आफ्नो जीवन अर्पण गरेर है प्रभुलाई स्वागत गर्ने निम्ति तयारी भइकन रहिरहेको थियो। समय आयो, प्रभु आउनुभयो, त्यो गरिब मान्छे लाजरसलाई पनि लिएर जानुभयो। धनीको पनि प्राण फुस्क्यो है, त्यहाँनिर लिएर गएको भनेको छैन, आफै अचानक आफै आफूलाई त्यो आगोको ज्वालाभित्र उसले भेटाए हगि। अब समय त्यहाँनिर जब त्यो कुरो हुन्छ भनेदेखि नि अब यहाँनिर हामी समय बचाउनुको निम्ति अलिकति पढौँ है। अब यहाँनिर के भन्दछ, यस्तो भयो भन्छ, 22 पद पढिदिनुहोस् भाइ।
अनि यस्तो भयो, त्यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो।
यस्तो भयो, त्यो माग्ने मर्यो, स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो।
त्यो धनी मानिस पनि मर्यो र गाडियो।
त्यो धनी मानिस पनि मर्यो र गाडियो। हेर्नुहोस् त कस्तो आकाश र पतालको कुरा भन्छ त। आकाश र पतालको यहाँनिर भिन्नता यहाँनिर हामी देख्छौँ। त्यो गरिब मान्छे, माग्ने मान्छे मर्यो, स्वर्गदूतहरू आएर अब्राहमको काखमा पुर्याए है, अब्राहमको काखमा पुर्याए। अनि भन्छ त्यो धनी मान्छे पनि मर्यो अनि त्यो गाडियो, गाडियो। कति दुःखको कुरा है। अनि उता पढ्दैछु भाइ,
अनि नरकमा भयानक पीडामा तडपिँदै
नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो र टाढामा
त्यसले आफ्नो आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा
अब्राहमलाई र उसको काखमा लाजरसलाई देख्यो।
लाजरसलाई देख्यो।
हेर्नुहोस् त, अचानक अप्पै होइन त्यो लाजरस रात दिन उसको आँखाको अगाडि त्यो गेटमा ढोकामा बस्ने मान्छे, त्यो फाटकमा बसेर उसको जुठोहरू नौकरले फ्याँकिदिन्थ्यो, खान्थ्यो कुकुरको साथमा है। त्यो त माथि हेर्छ, माथि हेर्छ, एकदम अब्राहमको काखमा छ। आफू चाहिँ यहाँनिर आगोको ज्वालाको बिचमा तडपिँदै आथा आया भन्दै यहाँ बसिरहेको छ। अब त्यति बेला उसले के गर्छ? पुकार्छ, हे अब्राहम भनिकन। पढ्नु सक्नु भाइ।
अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस्
त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस्, र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस्,
र मेरो जिब्रो शीतल पारिदियोस्।
मेरो जिब्रो शीतल पारिदियोस्। ल, त्यहाँनिर एक थोपा पानीको पनि कति ठुलो आवश्यकता रहेछ। एक थोपा पानी पनि त्यो मान्छेले पाएको छैन। अब पानीमा औँला चोपलेर जिब्रोमा पुर्याउँदाखेरि चाहिँ कति चाहिँ पानी जाला। यहाँ पानीमा सबै औँला टोपो फुत्तै निकाल्दा मजाको थोपा त त्यहीँ झरिहाल्छ है। त्यहाँनिर अलिअलि अड्केको त्यहाँनिर पुग्दा कति हुन्छ? त्यति पानीको निम्ति पनि यहाँ बिन्ती गरिएको छ। तर के यो बिन्ती परमेश्वरले स्वीकार्नु भयो? भएन। म त पढिदिनुहोस् त।
तर अब्राहमले भने, हे छोरा सम्झ,
तब अब्राहमले भने, हे छोरा सम्झ। कति दुःखको कुरा, हे छोरा सम्झ। सम्झना हुन्छ है, सम्झना, यो स्मरण एकदम त्यो समयमा यो स्मरण शक्ति चाहिँ नि यति साह्रो तेजिलो भएर बसेको हुन्छ। जस्तो आज हामी उहिले उहिले बच्चाको समयमा के के गर्यौँ, कस्तो कस्तो खेल्यौँ, कोसँग के गर्यौँ, सबै कुरा थाहा हुन्छ नि अहिले है। त्यस्तै प्रकारले यो भन्छ सम्झना गर, स्मरणमा रहन्छ है। अनि
तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायौ,
तिमीले आफ्नो जीवनकालमा तिमीले असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ, तिमी तडपिरहेका छौ।
त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ।
कस्तो खालको प्रार्थनाको जवाब चाहिँ उसले पाइरहेको छ, प्रार्थनाको उत्तर कस्तो पाइरहेको छ? ए तिमी त तडपिरहेको छोरा, छोरा भन्दैछ यहाँनिर, छोरा तिमी तडपिरहेको छौ, ठिक छ नि, ठिक छ, बस्दै गर है, म लाजरसलाई पठाइदिन्छु भन्दैन। एक थोप होइन एक लोटा नै पानी पठाइदिन्छु नि भन्दैन, हुँदैन हुँदैन। त्यो छोडी त तिम्रो र हाम्रो बिचमा त ठुलो के छ, खाँद पो छ त, खाँद पो छ त। लाजरस आउनु सक्दैन, कोही पनि वारिपारी गर्नु सक्दैन। कति दुःख कुरा है। अब यहाँनिर त्यो धनी मान्छे नरकमा पसेर नरकबाट बिन्ती बिछाइरहेको छ, तर त्यो बिन्ती स्वीकार हुँदैन, स्वीकार हुँदैन है। अनि अझै उँधो भन्दछ, तल कहाँनिर पढ्नु है,
26।
27 पद पढौँ।
तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईलाई बिन्ती गर्दछु, तपाईले उसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्,
तब त्यसले भन्यो, यसकारण हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्,
किनभने मेरा 5 भाइ छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाही देओस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्।
किनभने मेरो 5 भाइहरू छन्, उसले तिनीहरूलाई आग्रहपूर्वक गवाई दियोस्, तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआओस्। हेर्नुहोस् त, के यो प्रार्थना स्वीकार भयो? त्यो धनी मान्छेले उसको 5 जना दाजुभाइहरूको निम्ति प्रार्थना गरिएको छ, उनीहरूको आत्मा चाहिँ बाँचोस् है, उनीहरूको आत्मा चाहिँ अब यो नरकमा नआओस् है, यो गवाई दिउन् त्यो लाजरस गइकन। तर के भन्छ, तर के भन्छ त?
अब्राहमले त्यसलाई भने,
अब्राहमले त्यसलाई भने,
तिनीहरूसँग मोशा
तिनीहरूसँग मुसा
र भविष्यवक्ताहरूका पुस्तकहरू छन्,
भविष्यवक्ताहरूका पुस्तक छन्,
तिनीहरूले उनीहरूकै सुनुन्।
तिनीहरूले उनीहरूकै सुनुन्। हेर्नुहोस् त, उनीहरूको उसको घरमा के रहेछ? यो पुस्तक, यो पुस्तक मोशा र भविष्यवक्ताको पुस्तक, यही हो। त्यो छ त्यहाँनिर तिम्रो घरमा, त्यो उनीहरूले पढ्नुपर्छ, त्यो कुरो उनीहरूले सुन्नुपर्छ र मात्रै तिनीहरू बाँच्न सक्छ। यसै कारण प्रिय हो, यो धनी मान्छेको प्रार्थना स्वीकार हुँदैन। उसले कहाँबाट प्रार्थना गरिएको छ? नरकबाट प्रार्थना गरिरहेको छ। उसले प्रार्थना कहिले गर्नुपर्ने थियो? जबसम्म उसको शरीरमा प्राण थियो, मस्तीमा गरिरहेको थियो, बस जिउरहेको थियो, त्यति बेला उसले प्रार्थना गर्नुपर्ने थियो, पुकारा गर्नुपर्थ्यो। अब के भन्छ है, एकदम ढिलो भइगयो, अत्यन्तै ढिलो भइगयो। प्रार्थना सुन्नु त सुन्छ नि, तर उत्तरै परमेश्वरले दिनु सक्दैन। किन? यहाँ भन्छ 26 पद पढौँ त।
अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान
अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान
चाहनेहरू जान नसकुन्
चाहनेहरू जान नसकुन्, त्यहाँबाट आउन चाहनेहरू पनि
र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भने
हामी कहाँ आउन नसकुन् भनी
हामीहरू र तिमीहरूको बीचमा
हामीहरू र तिमीहरूको बिचमा
एउटा ठुलो खाँद राखिएको छ।
एउटा ठुलो खाँद राखिएको छ, पार गर्नै सक्दैन। पार गर्ने यहाँदेखि ती त छ, हाम फाल्नै सक्दैन, त्यहाँदेखि जम्प गरेर पारिपट्टि उफ्रेर जानै सक्दैन। तपाईँहरूलाई थाहा छ पश्चिम नेपाल पोखरामा है के छ त्यहाँनिर? खाँद छ, खाँद। हामी त्यहाँनिर प्रचार गर्दै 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 हामी एकखेप हामी पुगेका थियौँ। अनि त्यहाँनिर जाँदा एउटा भाइले, म त त्यो एउटा सानो पुल थियो, त्यो पुल काटेर सट्टै गएँ है। एकजना भाइले अङ्कल अङ्कल यता आउनुहोस् त, यहाँ हेर्नुभयो भने, हेरिनँ त, खोइ के हेर्दा त केही पनि छैन, यहाँ आउनुहोस् त। त्यहाँ पुलमा बोलाएर गएँ, फनक्कै फर्केर गएँ।
लु यहाँ यसो उँधो हेर्नुहोस् त, आम्मामा मेरो मुटु त चिउ भयो क्या है, एकदम चिसो भएर आयो मुटु त। हेरेको त यस्तो खाडल छ, यस्तो खाँच छ, अनि त्यो खाँच चाहिँ अब कति छ गहिरो तल। अनि उसले भन्यो, अङ्कल यो खाँच चाहिँ भरै तपाईँलाई हामी देखाउँछौँ माथिबाट कति गहिरो चाहिँ छ है। अनि यहाँ चाहिँ एउटा मान्छे पछि गएछ, निकाल्नु सकेन। अब त्यो खाँच चाहिँ अब त्यो कति चाहिँ यस्तो गएको छ यस्तो गएको छ भन्थ्यो, त्यो मान्छे पल्टी गयो, अनि तल कुन चाहिँ चेपमा पसेको, 2-3 दिनसम्म करायो अरे है। डोरी पठायो मान्छेले है, डोरी पक्ड भनेर त्यो डोरी पक्रिनु पनि त्यो मान्छेले सकेन, त्यत्तिकै त्यो मान्छे कराउनु छोड्यो भन्छ। संसारमा पनि त यस्तो खाँचहरू छ। पुल त कति पनि छैन, 10 फिट बेसी भनेको 12 फिट होला, 12 फिट त मान्छेले त्यसै जम्प गर्छ नि, तर आँट आउँदैन। त्यस्तो खाँच छ। अनि भरे प्रचार हामी गरेर सबै फर्केर माथिबाट जाँदा देखा, लो अङ्कल हेर्नुहोस् त अघिको खाँच, हेरेको त आमा यस्तो सट्टै चिरेर झरेको। अनि मुली चाहिँ के चाहिँ के गन्धी भन्छ, सेती गन्दगी, सेती गन्दगी एकदम ठुलो खोला कल बगिरहेको रहेछ। आमा छक्कै भयो। अनि त्यो कुरो यो कुरो पढ्दाखेरि मलाई सधैँ त्यो याद आउँछ, अनि म सबै जग्गा बताउँछु। यसै कारण प्रिय हो, भन्नुको मतलब चाहिँ परमेश्वरले यो दुईजना मान्छेलाई तयारी हुने समय दिएको थियो। हगि तयारी हुने, एउटा गरिब बिचरा गरिब, घावै घाउ भन्छ, घावै घाउ। अनि त्यो घाउलाई पनि ड्रेसिङ गर्नको निम्ति को आउँथ्यो? कुकुरहरू पो आउँथ्यो अरे। कुकुर आएर चाटेर ड्रेसिङ गर्थ्यो हगि। तर उनी तयारी थियो क्या, सधैँ प्रभुलाई प्रार्थना गर्थ्यो। तर त्यो धनी मान्छे मस्तीको साथ परवाही छैन, समय आयो त्यस्तो अवस्था। यसै कारण हामीलाई चाहिँ प्रभुले चाहिँ पश्चाताप गर्ने समय दिनुभएको छ है। यसै कारण यहाँ भन्छ, फेरि आउनुहोस् त, दूसरा पत्रस 3 अध्याय, दूसरा पत्रस 3 अध्याय। अब अघि यहाँ भन्दैछ 9 पद पढिदिनुहोस् एकैचोटि।
कतिले ढिलाइ भनी सम्झे झै
कतिले प्रभुको आगमन ढिलाइ भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर
सबैले पश्चाताप गरून् भनेर इच्छा राखेर
उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। हेर्नुहोस् त, कोही पनि नष्ट नहोस् भनेर हरेकलाई के को मौका दिइरहनु भएको छ? पश्चाताप गर्ने अवसर, पश्चाताप गर्ने मौका दिइरहनु भएको छ। यसै कारण प्रिय हो, हाम्रो मसीह जीवन पश्चाताप गरेकै दिनदेखि सुरु भयो, अनि पश्चाताप गर्दै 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 नै यो जीवनलाई पनि टुङ्गाउनु पर्छ। कतिले भन्छ नि, मैले के भुल गरेको छु र म पश्चाताप गर्नु भन्छ है, मैले के पाप गरेको छु र पश्चाताप गर्नु, मैले केही पाप गरेको छैन, केही भुलै गरेको छैन। बाफरे, यो चाहिँ बडा दुःखको कुरा हो है, दुःखको कुरा। यो भन्छ नि पहिलो यूहन्ना 1 अध्याय, पहिलो यूहन्ना 1 अध्याय 9 पद, अच्छा 8 पद पढ्नुहोस्।
हामीसँग पाप छैन भने
हामीसँग पाप छैन भने हामी भन्छौँ भने
हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ
हामीले आफैले धोका दिन्छौँ,
र हामीमा सत्य हुँदैन।
हामीमा सत्य हुँदैन। हेर्नुहोस् त, पापै गरेको छैन भन्छ कतिले, भुलै गरेको छैन भन्छ, मैले के पाप गरेको छु र म पश्चाताप गर्नु भन्छ। यस्तो भन्छ भनेदेखि चाहिँ के भन्छ? भन्छ, यदि यस्तो भन्छ भनेदेखि चाहिँ हामीले आफै आफूलाई के गर्छौँ? धोका दिन्छौँ, आफै आफूलाई। यो कति डरलाग्दो कुरो हो, आफैले आफैलाई धोका दिनु। कसैले कसैले धोका दियो भनेर भन्नु भने त त्यो एउटा स्वाभाविक कुरा हो। आजकल त्यस्तो थुप्रो सुनिन्छ नि, ए फल्ना त रुखमा पो फल्यो अरे, किन हो भन्दा त होइन उसको थियो अरे कि उसले धोका दियो अरे। ल, उसले धोका दियो भने रुखमा फलिहाल्छ नि है। आफैले आफैले धोका दिनु चाहिँ डरलाग्दो, त्योभन्दा पनि डरलाग्दो। किन हामीमा सत्य हुँदैन फेरि। हामीले असत्य कुरो भनेको कारणले त आफ्नो पापलाई स्वीकार गर्न साह्रो पर्छ। तर आज हामी नम्र भइकन, दीन भइकन हामीले आफ्नो पापलाई चाहिँ स्वीकार गर्नुपर्दछ। 9 पद पढिहालौँ न।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न
हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न,
र हामीलाई सबै अधर्मबाट
हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति
शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् त, स्वीकार गर्नुपर्छ, मानिलिनुपर्छ। उहिलेको जमानामा नि जोर्डन खान भाइजी हुनुहुन्थ्यो, कतिले तपाईँले चिन्नु पनि हुन्छ, कतिले नाम चाहिँ सुन्नुभएको। उहाँहरू त अब आगो नि है, आगोहरू। जोर्डन खान भाइजीले के भन्थ्यो? पश्चाताप गर, पश्चाताप, पश्चाताप करो, पश्चाताप करो है। पश्चाताप गरेर क्या पश्चाताप किया है, क्या हो, कौन सा पाप किया है, वो पाप का नाम क्या है उसको बोलो, उसका पाप का नाम बोलो। बोलते मैंने ये पाप किया है, मैंने ये पाप किया, पश्चाताप करो, यसो पो भन्थे त। कुन चाहिँ पाप गर्यो? चोर्यो कि, ढाँट्यो कि, व्यभिचार गर्यो कि, छल गर्यो कि, लुट्यो कि, नाम बताई बताइकन प्रभु मैले यो पाप गरेँ भनिकन पश्चाताप गर्नु लाउँथ्यो। यस्तो खालको बाबुहरू थियो उहिले। यसले गर्दाखेरि प्रिय हो, आज प्रभुको पनि आज हामीप्रति यो चाहना छ, हगि यो चाहना छ ताकि हामी पश्चातापी सधैँभरि भइरहौँ। पश्चाताप। यसै कारण प्रभुले पनि आफ्नो सुरुको प्रचारमा उहाँले के भनेर प्रचार गर्नुभयो? मत्ती 4 अध्यायको 17 पदमा भन्छ, त्यो समयदेखि यीशुले प्रचार गर्न र यसो भन्न सुरु गर्नुभयो। भन्छ,
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
त्यस समयदेखि यीशुले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। प्रभुको सुरुको प्रचार, बप्तिस्मा दिने यूहन्नाले पनि यही प्रचार गर्छ। त्यसैको 3 अध्यायको 2 पद,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ। प्रिय हो, बिना पश्चाताप पापको क्षमा छैन। बिना पश्चाताप हाम्रो निम्ति स्वर्गको राज्य तयारी छैन। यसै कारण सधैँभरि पश्चातापी हुनुपर्छ, सधैँभरि पश्चातापी हुनुपर्छ। हामीले पाप किन गर्दैनौँ? हामीले कदम कदममा हामीले पाप गरिरहेका हुन्छौँ। यसै कारण नम्रताको साथमा प्रभुको चरणमा जानुपर्छ है। आजकलको जमानामा गाडीमा चढ्यो है, मोटरमा एकदम गयो, ए टेप रेकर्ड खोल्छ है, टेप खोल्छ, कता कता गीत दन्काउनु थाल्छ। कतिवटा गीत त नि यस्तो हुन्छ क्या, अन्जान तौरले आफ्नो मन पनि त्यतैतिर। अब म त गीत, अब म एउटा सङ्गीत प्रेमी मान्छे हुँ है, अनि त्यो गीतको ट्युनिङहरू त्यो त छिटो पस्छ क्या है। अन्त भरे त उनीहरू त्यो तालमा त आफू पनि त्यता त्यतै गीत पो गाइरहेको, कतिचोटि त उहिले उहिलेको गीतहरू बजाउनु थाल्छ, त्यसले त एकदम सरर तानेर लगिहाल्छ। के यो भुल भएन र, के यो पाप भएन र? सुनाइको द्वारा पाप है, सुनाइको द्वारा पाप। यो आँखाले के के हेरी पढाउँदछ? राम्रो कुरो पनि हेर्छ, नराम्रो कुरो पनि हेर्छ। हेराइको द्वारा पाप। यो मुख, यो जिब्रो जो छ नि, हड्डी बिनाको यो एउटा अङ्ग अरे क्या, यसले के के भन्छ भन्छ, राम भन्ने कुरा पनि भन्छ, नभन्ने कुरा पनि भन्छ, यसको केही टुङ्गै छैन। बोली वचनको द्वारा पनि पाप, हरेक इन्द्रियको द्वारा पाप आज हामीले गरेको हुन्छौँ। यसै कारण हामीले आफ्नो भुल, आफ्नो पाप अपराधलाई चाहिँ सधैँभरि हामीले मानिरहनुपर्छ, स्वीकार गरिरहनुपर्छ, ताकि हामी त्यो दिनको निम्ति है तयारी आज हामी हुनुपर्छ। त्यो दिनको यसै कारण भन्दैछ, पश्चाताप गर, फर्केर आओ, ताकि तिमीहरूको पाप मेटियोस् भन्छ। प्रेरित कर्म 3 अध्याय 19 पद होला।
यसकारण तपाईहरूका पाप
यसकारण तपाईँहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्,
मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट
तब प्रभुको उपस्थितिबाट
शीतल पार्ने समयहरू आउनेछन्।
त्यो शीतल पार्ने समय क्या है, त्यो लाजरसको जस्तो शीतल पार्ने समय माथि कति आनन्दको, अब्राहमको काख, यहूदीहरूले परमेश्वरले अब्राहम भनिकन सम्बन्ध गरेको छ भने त्यो जग्गामा आज हाम्रो निम्ति छ। तर कारण चाहिँ के छ भन्छ, इसलिए मन फिराओ और लौट आओ कि तुम्हारे पाप मिटाई जाए, जिससे प्रभु के सन्मुख विश्राम दिन विश्राम दिन के समय आए। हेर्नुहोस् त है, पश्चाताप गर्नु, फर्किनु। पश्चाताप गरे फेरि त्यतापट्टि फर्किरहने होइन नि। पश्चाताप भन्ने जुन बाटो गइरहेको छ फर्किनु। म यसरी अब अहिले तपाईँहरूको आम्ने सामने छु। पश्चाताप भनेपछि चाहिँ मैले आफ्नो है ढाड फर्काउनु, जुन बाटो गइरहेको छ त्यतापट्टि फर्केर ठिक त्यसको अपोजिट आउनु पश्चाताप भन्ने कुरो। यसै कारण जब पश्चाताप गर्छौँ अघि त्यहाँनिर पश्चाताप गरेको भन्दछ, जसले आफ्नो पापलाई मानिलिन्छ अनि छोडी पनि दिन्छ उसलाई परमेश्वरको दया हुन्छ भनिकन भन्दछ। हितोपदेश है, हितोपदेश 13 को। यसले गर्दाखेरि है पश्चाताप भन्ने कुरो चाहिँ यस्तो है, पश्चाताप भन्ने कुरो चाहिँ यस्तो हो, आज हामीले फर्किनुपर्छ अनि त्यो कुरोलाई मानिलिनुपर्छ अनि छोडी पनि दिनुपर्छ। तब त्यहाँनिर परमेश्वरको दया कृपा हामी पाउँछौँ है, दया कृपा हामी पाउँछौँ। यसले गर्दाखेरि अघि तपाईँ आज हामी यस प्रकारले परमेश्वरको चरणमा है, प्रभुको चरणमा आइकन हामी सधैँभरि पश्चातापी आज हामी बन्नुपर्छ। जब जो प्राणी पश्चातापी हुँदछ उसमाथि परमेश्वरको दया रहँदछ, उसले कृपा पाउँछ। यसले गर्दाखेरि अघि हामी सधैँभरि पश्चातापी आज हामी बन्नुपर्छ। सधैँभरि प्रभुको चरणमा आइकन आफ्नो भुललाई मानिलिनुपर्छ। भुल मानिलिँदाखेरि प्रभु मैले गल्ती पाप गरेको छु भने, मैले यस्तो गरेको छु भने भन्ने कुरो भन्ने होइन, गरेको छु भने होइन, गरेको छु, मैले ढाँटेको छु, मैले चोरेको छु, मैले झुट बोलेको छु भनिकन आज हामीले मानिलिनु पर्दछ। तब त्यति बेला परमेश्वरको दया हामी पाउँछौँ। भने भन्दा म यस्तो गरेको छु भने भन्ने कुरो होइन, हामीले गरेका हुन्छौँ, हामी गर्छौँ। त्यसोले गर्दाखेरि आज हामीले आफ्नो पापलाई सधैँभरि मानिलिनुपर्छ। तब परमेश्वरको दया दृष्टि आज तपाईँ आज हामीले पाउँछौँ। अच्छा, 28 अध्यायको हितोपदेश 28:13,
जसले आफ्ना पापहरू ढाक्छ
जसले आफ्नो पापहरू ढाक्छ त्यो सफल हुँदैन,
त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ
तर जसले तिनलाई मानिलिन्छ ऊ छोडिदिन्छ,
र छोडिदिन्छ उसले कृपा पाउनेछ।
उसले कृपा पाउनेछ। हेर्नुहोस् त, मान्यो छोडिदियो है, मान्यो छोडिआयो। कति कति हुन्छ नि, पश्चाताप गर्छ, मानिलिन्छ, प्रभु मेरो यस्तो बानी छ, एउटा चुरोट खाने बानी, एउटा खैनी खाने बानी, त्यो मानिलिएपछि त गोजीबाट निकालेर फ्याँकी पठाउनु पर्यो नि त, नदेख्ने गरी। तर मानि त लियो, गोजीमै राखिसकेपछि त कहाँ हुन्छ नि त, भरे त खाउँ खाउँ लागिहाल्छ नि है। यसै कारण मानिलियो, छोडिदियो, परमेश्वरको कृपा हामी पाउँछौँ। अब यस्तो हो भनेदेखि चाहिँ, अब त्यो नयाँ आकाश नयाँ पृथ्वी, नयाँ आकाश नयाँ पृथ्वीमा प्रवेश गर्नको निम्ति चाहिँ आज हामी नयाँ हुनुपर्दछ। पुरानो जीवन, पुरानो स्वभाव, पुरानो आचरण व्यवहार लिएर हामी त्यहाँ प्रवेश गर्न सक्दैनौँ। यहाँ भन्छ प्रकाशको किताब 21 अध्यायको 27 पदमा पढिदिनुहोस् त भाइ। यस्तो जीवन लिएर चाहिँ त्यो जग्गामा जग्गा छैन है।
अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन।
अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दा काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन। हेर्नुहोस् त, यस्तो यस्तो काम गर्ने हुँदैन, त्यहाँनिर प्रवेश गर्दैन, अधिकार छैन। यसै कारण हामी यी सबै कुरामा अपवित्र पार्ने कुरा, घृणित काम गर्ने, झुटा कुरा गर्नेहरू प्रवेश गर्दैन। अब यहाँ किन यस्तो गर्दैछ? अपवित्र पार्ने कुराहरू, हाम्रो सोच विचार अपवित्र, हेराइ अपवित्र, सुनाइ अपवित्र, सधैँभरि प्रभुको रगतको द्वारा धोइ भाग्नुपर्छ। प्रभुको रगत जो चाहिँ मौजुद छ त्यो रगतको द्वारा हाम्रो भुललाई मानिलिनुपर्छ। अपवित्र कुराहरू अनि घिनलाग्दा काम गर्नेहरू, घृणित कुरा गर्नेहरू, कति घिनलाग्दा घिनलाग्दा घृणित वस्तुहरू आज मण्डली मण्डलीमा घुसेर आएको छ।
आज कहीँ आज हाम्रो जीवनमा त छैन। आज हामी जाँचौँ, यो साँझ पख हामीले आफूलाई जाँचौँ, यो समयमा हामीले जाँचौँ। अनि भन्छ झुट कुरा गर्नेहरू, झुटा कुरा गर्नेहरू। विश्वासीले के झुटा बोल्छ कि बोल्दैन? बोल्छ त। विश्वासी जस्तो ढटवारे त कोही त कहीँ पनि सायद हुँदैन होला। यति साह्रो झुट बोल्छ, यति साह्रो झुट बोल्छ। यस्तो कुरा जीवनमा छ भनेदेखि प्रिय हो, त्यो जग्गामा प्रवेश छैन है, प्रवेश। यसै यी सबै कुराहरू मानिलिनुपर्छ। त्यो नयाँ आकाश नयाँ पृथ्वी भन्ने कुरो त कति महान कुरो पो छ त, कति है लोभलाग्दो कुरो पो छ त। यो कुरो चाहिँ आज के गरेको थियो? पहिले नै भविष्यवाणी गरेको कुरा थियो। पहिले नै भविष्यवाणी गरेको यशैयाको किताब 65 अध्यायको 17 पद। अब समय धेरै छैन, 10 मिनट मात्रै छ। यशैया 65 को 17 भाइ पढिदिनुहोस् त।
किनकि हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैन।
किनकि हेर, म नयाँ आकाश नयाँ र नयाँ पृथ्वी म सृष्टि गर्नेछु, पहिलेको कुराहरूको सम्झना गरिने छैन। यहाँनिर भन्दैछ, प्रतिज्ञा गरिएको छ, म नयाँ आकाश र नयाँ पृथ्वी म सृष्टि गर्नेछु। अब त्यसैको 66 अध्यायको 22 पद,
किनकि जसरी त्यो नयाँ आकाश
किनकि जसरी त्यो नयाँ आकाश त्यो नयाँ पृथ्वी जो म बनाउने छु त्यो मेरो सामु राखिनेछ, त्यसरी नै तिमीहरूको वंश
र त्यो नयाँ पृथ्वी जो म बनाउनेछु मेरो सामु राखिनेछन्, त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछन्।
तिमीहरूको नाम पनि रहिरहनेछन्। हेर्नुहोस् त, त्यो बनाउने छु, तयारी गर्नेछु पनि भन्छ भनेदेखि अब प्रकाशको किताब 21 अध्यायमा आउनुहोस्। 21 अध्यायको 1 पदमा पढ्नुहोस् त, 2 पदमा। अब यो त बनाइ पो सकेको छ त।
अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखे,
अनि मैले नयाँ आकाश नयाँ पृथ्वी देखेँ,
किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन।
पहिलो आकाश पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहे। हेर्नुहोस् त, नयाँ आकाश नयाँ पृथ्वी। अब यहाँ यूहन्नाले त्यो दर्शनमा देख्दछ, अरे उता यशैयाले भनेको कुरा त यहाँ पो पुरा भइरहेको छ, यहाँ पुरा पो भएछ त। नयाँ आकाश नयाँ पृथ्वी मैले देखेँ भन्दैछ। हेर्नुहोस् त, अब यो नयाँ आकाश नयाँ पृथ्वीमा जो चाहिँ धार्मिकताले वास गर्छ त्यो धार्मिक स्थानमा चाहिँ तपाईँ आज हामी पुग्नुपर्छ। अब यो नयाँ आकाश नयाँ पृथ्वी के छ? नयाँ आकाश र नयाँ पृथ्वी, यो संसार त कति मनमोहक है छ है। तपाईँहरू है जग्गामा जग्गा हुनुहुन्छ है, कस्तो कस्तो सुन्दर सुन्दर त्यहाँनिर जग्गा छ होला। तपाईँले घुम्नु जानुहुन्छ, आफ्नो मनलाई बहलाउनुहुन्छ, त्यतातिर अघि खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। धेरै सालको अगाडिको कुरा, हामी यहाँ कालिम्पोङबाट छिबो बस्ती सेवामा गइरहेका थियौँ, सास सास परेको थियो। हामी शिव बस्ती त्यो माथि दुर्पिन डाँडा चट्टै काटेर उतापट्टि पुग्यौँ है। त्यहाँनिर पुग्दा त त्यहाँदेखि उता तल त्यो टिस्टा भेली सबै उता हेरेर लाँदाखेरि त है कति रमाइलो, कति रमाइलो। अनि हामी उभिएर त्यहाँ बसेर भन्यौँ है, सम दाजु हुनुहुन्थ्यो अनि भन्यो, भाइ संसार त यस्तो सुन्दर छ, यति राम्रो रमाइलो छ है, भनेदेखि स्वर्ग चाहिँ कस्तो होला है। हो नि हो दाजु भने हामी त्यहाँ 4-5 जना थियो, बस्यौँ त्यहाँनिर बस्यौँ। अब त्यहाँ बसेको बेलामा एक त डाँडामा छौँ है, उताबाट सिरी हावा आउँदा त झन् कस्तो आनन्दित भयो क्या है, कस्तो आनन्द भयो। आमामामा, संसार त यस्तो छ भनेदेखि प्रिय हो, नयाँ आकाश नयाँ पृथ्वी कस्तो होला है, यो नयाँ आकाश पृथ्वी कस्तो होला भन्दाखेरि चाहिँ अब यहाँनिर हामी देख्छौँ। हेर्नुहोस् है, यहाँ म त यो पढ्दा थिएँ छक्कै पनि पर्छु, उदेक पनि लाग्छ अघि। अनि यो कुराहरू त अब देखिएको पनि छैन, चिनिँदैन पनि, तर यहाँनिर छ है। 21 अध्यायको 21 पद पढ्नुहोस् त भाइ।
अनि 12वटा ढोकाहरू चाहिँ
अब त्यो नयाँ आकाश नयाँ पृथ्वीको 12वटा ढोकाहरू चाहिँ
12वटा मोती थिए,
12वटा मोती थिए,
एक एक ढोका एक एक मोतीको थियो।
एक एक ढोका एक एक मोतीको थियो। हेर्नुहोस् त कस्तो होला, एउटा ढोका एउटा मोतीको, एक ढोका एक मोतीको, 12वटा ढोका 12वटा मोतीको। सायद तपाईँहरूले है मोती चिन्नु भएको छ होला है, मोती चिन्नु भएको छ अनि मोती तपाईँले देख्नु भएको छ होला। खुसीको कुरा, तर म त देखेको छुइनँ है, म त देखेको छुइनँ। त्यो मोती त्यहाँनिर राखिदियो भने म चिन्दिनँ, म त सुन त चिन्दिनँ है। सुन कुन चाहिँ निखुर सुन हो कि त्यो कस्तो सुन हो म थाहा पाउँदिनँ है। तर त्यो जग्गा चाहिँ यस्तो छ अरे, आमामामा है। यसले गर्दाखेरि आज उँधो पढ्नुहोस् त, अझै सकेको छैन है।
अनि सहरको सडक चाहिँ छर्लङ्ग देखिने काँच जस्तै चोखो सुनको थियो,
अनि सहरको सडक चाहिँ छर्लङ्गै देखिने, छर्लङ्गै देखिने काँच जस्तो चोखो सुनको थियो।
चोखो सुनको थियो।
हेर्नुहोस् त कस्तो छ, आमा अहिले देखिन एक दिन त है प्रभुले त्यो जग्गामा लानुहुन्छ नि, पक्का छ निश्चयता। अघि यो कालो अलकत्राले पेलेको सडक होइन, सुनको सडकमा आज हामीहरू पाउँछौँ। तर तयारी चाहिँ अहिले है, अहिले नै यो समयमा नै तयारी हुने समय हो। लापरवाही हुने समय होइन, लापरवाही हुने समय होइन। ए जैसा हो जस्तो पर्छ त्यस्तै टर्छ भन्छ नि, त्यस्तो हुँदैन। यसै कारण अहिले नै हामी तयारी हुनुपर्छ है। अब यो सहर कत्रो छ, यो सहर कत्रो छ। अब यहाँ हेर्नुहोस्, त्यसैको 16 पद पढ्नुहोस् त भाइ।
अनि त्यो सहर वर्गाकार रूपमा बसालिएको छ,
त्यो सहर वर्गाकार रूपमा बसालिएको छ,
अनि त्यसको लमाइ चाहिँ चौडाइ बराबरको छ।
अनि त्यसको लम्बाइ चाहिँ चौडाइ बराबर छ, लम्बाइ पनि त्यति नै, चौडाइ पनि त्यति नै।
अनि उनले त्यस सहरलाई टाँगोले नापे
अनि उनले अनि त्यो सहरलाई उसले टाँगोले नापे 1500 माइल, त्यसको लम्बाइ चौडाइ उचाइ बराबर रहेछन्।
1500 माइल। त्यसका लमाइ, चौडाइ र उचाइ बराबर रहेछन्।
आमामामा, ल तपाईँ आफै अनुमान गर्नुहोस्, आफ्नो आफ्नो जग्गामा बस्नु। तपाईँ बसेकोदेखि यतापट्टि 1500 माइल, यतापट्टि 1500 माइल, उता 1500 माइल, यता गएको 1500 माइल, अनि उचाइ पनि त्यसको 1500 माइल। आफै अनुमान लगाउनुहोस्, यो नयाँ आकाश नयाँ पृथ्वी चाहिँ कत्रो रहेछ। यसै कारण यूहन्ना 14 अध्याय त्यहाँनिर प्रभुले भन्छ, मेरो पिताको घरमा धेरै वासस्थानहरू छ, नहुँदो त म भन्ने थिइनँ। पढ्नुहोस् त, तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्।
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति
त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
ठाउँ तयार पार्न जान्छु,
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने
अनि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु
म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर
त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई म आफू कहाँ लिनेछु।
म तिमीहरूलाई आफू कहाँ लिनेछु।
हेर्नुहोस् त, यो जग्गा पो त यो नयाँ आकाश नयाँ पृथ्वी भन्दछ, मेरो तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। तुम्हारो मन व्याकुल नहो, परमेश्वर पर विश्वास रखते हो, मुझ पर भी विश्वास रख। तिमीहरूको मन एकदम के नहोस् अरे, विचलित नहोस्, एकदम क्या विचलित, ठाउँ न ठेगान क्या, घरि यता घरि उता, एकदम विचलित मन, त्यहाँ गएर बस्दा पनि हुँदैन, त्यहाँ गएर बस्दा पनि हुँदैन, त्यो लगाउँदा पनि हुँदैन, त्यो खाँदा पनि हुँदैन, विचलित।
विचलित।
यस्तो नहोस् है, यस्तो ए मरेपछि कहाँ जान्छु होला भयो नि होइन। पिता यहाँनिर भन्छ मेरो पिताको घरमा धेरै वासस्थानहरू छ, मेनी मेन्सन भन्दछ, एकदम ठुलो महल त्यहाँनिर छ। यसै कारण त्यो जग्गा छ है, त्यहाँनिर हाम्रो निम्ति जग्गा तयार पार्नु गइरहनु भएको छ। यसले गर्दा यो जग्गाको निम्ति चाहिँ प्रिय हो, आज हामीलाई प्रभुले तयारी हुने समय राखिदिनु भएको छ। यसै कारण आज हामी लापरवाही नहौँ, नभनौँ मैले के पाप गरेको छु। हामीले आफ्नो पापलाई मानिलिउँ, एक दोस्रोलाई क्षमा दिनु छ, क्षमा दिउँ, क्षमा पाउनु छ, गएर क्षमा मागौँ। उहाँले उसले क्षमा दिए उसलाई भलो हुन्छ, क्षमा नदिए आफूले आफ्नो भुललाई स्वीकार गर्यौँ, मानिलियौँ, छोडिदियौँ, आफू स्वतन्त्रता। यसै कारण प्रिय हो, आज हामीले आफ्नो भुललाई पापलाई हामीले स्वीकार गर्नुपर्दछ, मानिलिनु पर्दछ, प्रभुको कृपा हामीले पाउनेवाला छौँ। त प्रभुले हामीलाई यो सानो विचारमा आशिष दिउन्।
यो तीनवटा युगहरू जो छ, पहिलो युग नुहाको समयको युगलाई परमेश्वरले पानीको द्वारा नष्ट गर्नुभयो भनेदेखि अहिले वर्तमानकालको युग आगोको द्वारा साँचेर राखेको छ। यस्तो डरलाग्दो संसारमा आज छौँ। यतै लडाइँ उतै लडाइँ गरे, उहिलेको जस्तो त खुकुरी र तरवार लिएर जाने होइन। अहिले त टेबलमा बस्यो है, टेबलमा बस्यो, ठ्याक्कै बटन दबायो भने के हो, त्यो पनि खत्तम, म पनि खत्तम। यस्तो खालको जमानामा पो जिरहेका छौँ त। यसै कारण आज हामी होसियारी भइकन सधैँ प्रभुको चरणमा गएर आफ्नो भुललाई स्वीकार गर्दै, एक दोस्रोलाई क्षमा गर्ने जग्गामा क्षमा दिँदै, माफी दिने जग्गामा माफी दिँदै, माफी माग्ने जग्गामा माफी माग्दै, खुल्ला हृदय लिकन हामी प्रभुको अगाडिको बाटोलाई हेरेर हामी आखिरीमा दिइरहेका छौँ। अहिले लकडाउन खोलिँदै जाँदैछ अघि, तर भोलिको दिनमा के हुन्छ योभन्दा डरलाग्दो पनि आउन सक्छ। यसै कारण हामी आफूहरूलाई प्रभुको निम्ति तयारी हौँ, तयारी बनाऊ। प्रभुको रगत जो छ सधैँभरि तयारी छ, तर आज हामी आफ्नो भुललाई चाहिँ स्वीकार गर्नुपर्दछ। अब एउटा पद पढौँ, पहिलो यूहन्ना 1 अध्यायको 7 पदको आखिरी हिस्सा, त्यहाँनिर त्यो पढ्दा भइहाल्छ है। यो पदलाई चाहिँ हामी याद गरौँ। र
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले
एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट
हामीलाई सब पापबाट शुद्ध पार्छ।
शुद्ध पार्छ।
एउटा पाप पनि सबै पापबाट येशू ख्रीष्टको रगतले शुद्ध पार्दछ। प्रभुले हामीलाई सहायता गरेका हुन्। भाइ पारसिंहले अब प्रार्थना गरिकन यसलाई गर्छ। केही समय पश्चातापको निम्ति 2-3 सेकेन्ड समय दिनुहुन्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्।